हङकङस्थित बेलायती सेनाका पूर्व कमान्डर पिटर डुफेलले गोर्खा ओडिसी नामक पुस्तक लेखेका छन्। यो पुस्तक नेपाली गोर्खा सैनिकको 200 वर्ष लामो सेवाको गाथा हो। अहिले हङकङमा हिंसात्मक प्रदर्शन चलिरहेको छ। सन् 1960 को दशकमा पनि हङकङमा अनेकौं प्रदर्शन र दंगा भएका थिए। तर त्यतिबेलाको त्यस दंगा र प्रदर्शनलाई रोक्न गोर्खा सैनिकले कस्तो भूमिका खेलेको थियो त? जतिबेला गोर्खा सैनिकले कुनै गोली नचलाई हिंसात्मक दंगालाई रोक्न सफल भए। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी बेलायती सेनाको पूर्व कमान्डर पिटर डुफेलले लेखेको पुस्तक गोर्खा ओडिसीमा कसरी गोर्खा सैनिकहरूले बिना हिंसा एउटा दंगालाई निस्तेज पार्न सफल भए यसैको बारेमा चर्चा गर्नेछौँ। चीनको सांस्कृतिक क्रान्तिका कारण सन् 1966 को अप्रिलमा हामीलाई हङकङमा पहिलो पटक निकै आपद पर्यो। हामी एउटा बटालियन कमान्ड पोस्टमा गाडीमा राखिएको रेडियो प्रणाली परीक्षण गरिरहेका थियौं। अप्रिल 6 को दिउँसो हामी उत्तरी भागमा रहेको न्यू टेरिटोरिज स्थित क्विन्स हिल ब्यारेकमा फर्कियौं। इस्टर चाड नजिक भएकाले हामी छुट्टीको पर्खाइमा थियौं। काउलुनमा हुलदंगा सुरु भएको खबर सुनेका थियौं। त्यसैले केही खबर आइहाल्छ कि भनेर सवारी साधनमा जोडिएका रेडियो खुल्लै राख्ने निर्णय गर्यौं। नभन्दै राति 1 बजे खबर आयो। ब्रिगेडका ड्युटी अफिसरले रुखो आवाजमा हामीलाई उठाए र हाम्रो बटालियनलाई तुरुन्त काउलुन लैजान आदेश दिइयो। त्यहाँ हुलहुज्जत फैलिएको थियो र हामीले प्रहरीलाई सघाउनु पर्ने थियो। मैले आफ्ना सैनिकलाई उठाएर छिटो गोलीगट्ठा तयार पार्न कम्पनी कमान्डर र गोर्खा अफिसरहरूलाई निर्देशन दिएँ। काउलुनबाट 500 गज मात्र टाढा रहेको गन क्लब ब्यारेकबाट ब्रिटिस बटालियन पुग्नु अघि नै हामी न्यू टेरिटोरिजबाट नाथन रोड हुँदै त्यहाँ पुग्यौं। काउलुन र हङकङ आइल्यान्डको बीचमा चल्ने स्टार फेरीको भाडा 5 सेन्टले बढेका कारण प्रदर्शन सुरु भएको थियो। त्यसमा चिनिया सांस्कृतिक क्रान्तिको प्रभाव पनि थियो। यद्यपि 3 रातसम्म चलेको प्रदर्शन त्योभन्दा ठूलो सामाजिक असन्तुष्टिको अभिव्यक्ति थियो। गरिब र धनी बीचको खाडल र युवाहरूको निराशा त्यहाँ पोखिएको थियो। काउलुनको सहरी क्षेत्रमा जनघनत्व अत्यन्त बढी थियो, जसले दंगा तीव्र गतिमा फैलिन सहयोग गर्यो। त्यहाँ दंगा लुटपाट भइरहेको थियो। सडकमा जलेका बसको लामो लाइन देखिन्थ्यो। प्रहरीहरू थाकिसकेका थिए, थप सहयोग अत्यावश्यक भइसकेको थियो। दंगाको केन्द्र नाथन रोड र यससँग जोडिएका सडकमा थिए। नाथन रोडमा मार्च गरिरहँदा म जस्ता युवा अफिसरलाई त्यस अघिभन्दा भिन्न अनुभव भइरहेको थियो। हामी पूर्ण रूपमा सुरक्षा अनुशासनमा थियौं। घरका बरन्डाबाट हामीमाथि गमला र इँटा प्रहार भइरहेको थियो। जवानहरूले गोर्खा ह्याट लगाएका थिए। एक त त्यसले टाउको जोगाउँथ्यो, अर्को यो ठाउँमा गोर्खा सैनिक तैनात छन् भनेर धाक पनि जमाउँथ्यो। मैले तत्कालै गोर्खा सैनिकको साहको प्रभाव महसुस गरेँ। हामी जति अघि बढ्यौं त्यति नै भिड तितरबितर हुँदै गयो। हामीले एउटा गोली पनि पड्काउन परेन, न त अश्रु ग्यास नै प्रहार गर्नु पर्यो। भिड तितरबितर पार्न हामीले तयार गरेको ब्यानर र बिगुलको समेत प्रयोग गर्न परेन। त्यसपछिका 3 दिन हामीले कर्फ्यू लगायौं। सबैभन्दा तनावग्रस्त क्षेत्रलाई हामीले घेराबन्दी गर्यौं। काइताक विमानस्थल जस्ता संवेदनशील क्षेत्रमा सुरक्षा दिनुका साथै भिड नियन्त्रण गर्न प्रहरीलाई सघायौं। हाम्रो उपस्थिति प्रभावकारी त छँदै थियो, त्यसको स्वागत पनि भयो। अप्रिल 11 मा इस्टरको छुट्टी सकिएपछि हामी ब्यारेक फर्कियौं। काउलुनको त्यो अवरोध एक वर्षपछि गर्मीमा हुने घटनाको प्रस्तावना मात्रै थियो। अर्को वर्ष चिनिया सांस्कृतिक क्रान्तिको बलियो धक्का हङकङमा पनि आइपुग्यो। औद्योगिक क्षेत्रमा अशान्ति फैलिँदै गयो। प्रदर्शन र बम प्रहारका घटना सयौंका संख्यामा हुन थाले। पुरै क्षेत्रमा हिंसा चर्केको थियो। होटल र पसल बन्द भए। माओका राता किताब जताततै देखिन्थे। यी घटनामा करिब 50 प्रहरी र नागरिकको ज्यान गयो भने सयौं घाइते भए। उपनिवेश सरकार ढाल्न नभए पनि त्यसको कठिन परीक्षा लिन यो अभियान चलाइएको थियो। सिमानामा खतरनाक घटना हुन थाले। चिनिया मिलिसियाले सीमामा दबाव र मारपिट उत्पन्न गरिरहेका थिए। एउटा घटना मलाई निकै गम्भीर लाग्यो, जसले यसको समाधानको शैली निर्धारण गर्न पनि भूमिका खेल्यो। त्यसबेला हङकङ प्रहरीको प्रमुख जिम्मेवारी भनेको सीमा सुरक्षा थियो। सेना सहयोगी भूमिकामा मात्र रहन्थ्यो। आवश्यक पर्दा दशौं गोर्खा बटालियन त्यहाँ खटिने तय थियो। जुन 24मा साताउ कोक स्थित सानो सीमा प्रहरी चौकीमा राखिएको बेलायती झण्डा हटाएर जलाउने कार्यक्रम रहेको प्रहरीको विशेष शाखाले सुइँको पायो। त्यस्तो आक्रमणलाई रोक्न प्रहरीले सडकमा अवरोध राखेर सुरक्षा बढायो। अनुमान गरे जस्तै 200 हुल्लडबाज कुल्लीहरू त्यहाँ देखा परे। तीमध्ये कतिपय भेष बदलेका चिनिया मिलिसिया पनि थिए। सीमा अवरोध पार गरेर उनीहरू प्रहरीको घेराबन्दीमाथि खनिए, तर प्रहरीले लाठीचार्ज र अश्रुग्यास प्रहार गरेर तिनलाई तितरबितर पार्यो। दुवै पक्षबाट केही घाइते भए। त्यसपछि साताउ कोकमा पाकिस्तानी दङ्गा प्रहरीको एउटा प्लाटुन थप गरियो। त्यो सीमा चौकीमा जुलाई 8 शनिबारसम्ममा 86 हङकङ चिनिया र पाकिस्तानी प्रहरी थिए। त्यसको 250 गज पछाडि प्रहरीको 4वटा प्लाटुन अर्थात् 100 प्रहरी तैनात थिए। चीनतर्फ भने जनमुक्ति सेनाको एउटा बोर्डर रेजिमेन्ट तैनात थियो। बिहानै सीमाबाट चीनतर्फको भूभागमा ठूलो भिड जम्मा भयो। 11 बजेतिर सयौं संख्यामा रहेका प्रदर्शनकारीहरू प्रहरीलाई ढुङ्गामुढा गर्दै अघि बढे। उनीहरू बोतल र स्थानीयले गैरकानूनी रूपमा माछा मार्न प्रयोग गर्ने डाइनामाइट प्रहरीमाथि प्रहार गरिरहेका थिए। दबाव बढेपछि पछाडि बसेका प्रहरीको 4 प्लाटुन पनि 8-8 जनाको फर्मेसन बनाएर अघि बढ्यो। त्यति नै बेला अघि बढिरहेको प्रहरी टुकडीमाथि चीनमा निर्मित मेसिनगनबाट गोली प्रहार हुन थाल्यो। एक प्रहरीको तत्कालै मृत्यु भयो भने अरू घाइते भए। प्रहरीको टुकडी तितरबितर भयो र गोली छल्न आड लाग्यो। साताउ कोक चौकीका प्रहरी र भवनमा पनि चिनिया स्नाइपरले गोली चलाए, जसबाट थप प्रहरी मारिए र घाइते भए। यस प्रकारको आक्रमण रोक्न प्रहरीसँग न हतियार थियो न त्यस्तो तालिम नै दिइएको थियो। उनीहरूसँग केही अटोमेटिक राइफल र सटगन थिए। त्यसमाथि पनि सीमाभन्दा पारी ताकेर गोली चलाउने अनुमति उनीहरूलाई थिएन। उनीहरू एकदमै अप्ठ्यारो स्थानमा थिए र त्यो आक्रमणले उनीहरूलाई चकित तुल्याएको थियो। तैपनि उनीहरूले जवाफी फायर गरे र केही चिनिया मिलिसियालाई घाइते बनाए, तर उनीहरूको जोर चलेन। यति बेलासम्म 5 प्रहरी मारिसकेका थिए भने 11 जना घाइते भएका थिए। थप गोली चलाइएन किनभने त्यो प्रभावकारी नहुने विश्लेषण भयो। बरु हतियार बोकेका अनुशासित गोर्खा सैनिक बख्तरबन्द गाडीसहित सडकमा देखिनु बढी प्रभावकारी भयो। गोर्खा सैनिक साताउ कोकतर्फ अघि बढ्नु नै चिनियाहरू आफ्ना घाइते साथीहरूलाई बोकेर बेलायती भूभागबाट भाग्नका लागि पर्याप्त थियो। करिब 4:30 बजेतिर गोर्खा बटालियनको सबैभन्दा अग्रभागमा रहेको कम्पनी त्यो प्रहरी चौकीमा पुग्यो। 5 बजेभित्रै साताउ कोकको बेलायती भूभाग सुरक्षित घेराभित्र आइसकेको थियो। भवनहरूमा रक्षात्मक पोजिसनमा हाम्रा सैनिक बसिसकेका थिए। मृत र घाइते प्रहरीलाई त्यहाँबाट लैजान थालिएको थियो। साताउ कोक घटनाले प्रहरीको मनोबलमा आघात पुगेको थियो। त्यसैले सीमा सुरक्षाको मुख्य जिम्मेवारी बेलायती सेनाले लियो र सीमामा गोर्खा सैनिक तैनात भयो। त्यसपछि हप्तौंसम्म गोर्खाहरूलाई लक्षित गरेर राजनीतिक प्रदर्शन, उत्तेजना, बेइज्जती र त्रास दिइयो। कहिलेकाहीँ गोर्खा सैनिकलाई लक्षित गरेर चलाइएको गोली तिनको टाउका माथिबाट जान्थे। त्यसबाहेकको गम्भीर घटना लोऊ र म्यानकामथोमा भयो। चिनियाहरू पहिलेदेखि नै बेलायती सुरक्षा फौजसँग नाटकीय द्वन्द्व बढाउने प्रयासमा थिए। तर सीमामा तैनात सैनिकले लामो गर्मीभरि अश्रुग्यास र स्मोक ग्रेनेड बाहेक गोली चलाएनन्। गोर्खा सैनिकको सहयोगमा बेलायती र हङकङ सरकार अडिग रहे र हुलदङ्गाबाट उत्पन्न दबाव सामु घुँडा टेक्न अस्वीकार गरे। अगस्तमा गएर माओका लाल सेनाले बेजिङस्थित बेलायती दूतावासमा आगो लगाए। हङकङका केही चिनिया करोडपतिहरू ठाउँ छोडेर क्यानाडाको भ्यान्कुभर र अन्यत्र गए। तर सेन्ट्रल स्थित क्रिकेट ग्राउन्डमा बेलायतीहरूले खेल खेलिरहे। हङकङका गभर्नर पनि कहिलेकाहीँ फाइनलिङको गल्फ कोर्ससम्म झुल्किन्थे। गर्मी सकिएसँगै हुलदङ्गा पनि कम हुन थाल्यो। हङकङवासीको लचिलोपन, सरकारको दृढता र सीमामा खटिएका गोर्खा बटालियनको संयमतापूर्वक तथा संवेदनशील तरिकाले उत्तेजनालाई दबाएका कारण पनि त्यहाँको दङ्गा र प्रदर्शन मत्थर हुँदै गयो। उता चिनिया अधिकारीहरूले समर्थकहरूलाई संयमता अपनाउन दिएको निर्देशनको पनि असर पर्न गयो। माओको उद्देश्य पनि बेलायतीहरूलाई घुँडा टेकाउनु थियो।
न कि समय अघि नै हङकङलाई फिर्ता लिनु, किनभने हङकङ आर्थिक रूपले निकै महत्त्वपूर्ण थियो। यसरी एउटा घटना जहाँ वीर गोर्खा सैनिकहरूको उपस्थितिमा बिना गोला बारुद भयानक हिंसालाई निस्तेज पार्न सफल भएको थियो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।